दाइ कति ठाउँमा राखिदिउँ? दुई ठाउँमा। हस्।
नमस्कार बहिनी,
नमस्कार दाइ।
आरामै हुनुहुन्छ?
ए एकदम बढिया, आरामै छु।
अनि बिजी हुनुहुन्छ के अरे यतिखेर होइन?
बिजी नै छु आज, अलि धेरै मान्छे आउनुभयो कि।
ए भनेपछि चटपट पानीपुरी बनाउने व्यस्त हुनुहुन्छ। अनि हजुरको भिडियोहरू पनि हामी हेरेका थियौँ, धेरै साथीहरूले चाहिँ तपाईँलाई लाइक पनि गर्नुभएको छ होइन?
एकदम
तपाईँको चटपट पानीपुरी मन पराइदिनुहुन्छ होइन?
हजुर।
अनि यो तपाईँलाई कतिको यो काम गर्दा कतिको खुसी भएर काम गर्नुहुन्छ त?
म त अरू काम भन्दा यही काममा एकदम खुसी लाग्छ मलाई, किनभने सजिलो छिटो अनि मलाई नि मनपर्छ, अरूलाई नि यसो खुवाइदिउँ न आफ्नो हातको भनेर।
हजुर। ए अनि तपाईँको प्रायः जसो यहाँ चटपट पानीपुरी खान कहाँ कहाँदेखि आउनुहुन्छ नि?
कहाँ कहाँदेखि भन्दा पनि अब काम विशेषले आउँदाखेरि आउनुहुन्छ, अनि पोखरा वालिङबाट आउनुहुन्छ, अनि काम विशेषले बाटो परेर भिडियोमा हेरेर आएको भनेर भन्नुहुन्छ।
हजुर। ए भनेपछि तपाईँको भन्नाले यहाँ चटपट खान चाहिँ डेली नै तपाईँको यो पसल खुल्छ कि कहिले बन्द हुन्छ? सधैँ नै खुल्छ हप्तामा?
हजुर, शनिबार चाहिँ बन्द हुन्छ, शनिबार बाहेक अरू दिन चाहिँ खुल्छ।
हजुर। ए अरू बेला चाहिँ कति बजीदेखि खोल्नुहुन्छ नि?
11 बजेदेखि 6:30 6 बजेसम्म।
ए भनेपछि जतिखेर आउँदा पनि अरू बेला चाहिँ जतिखेर आउँदा पनि हजुरले बनाएको चटपट पानीपुरी खान पाइन्छ।
एकदम।
अनि आज कतिको व्यापार चाहिँ कति गर्नुभयो नि आज?
आज भयो होला नि 2-3 हजार। हेरौँ थाहा छैन है, हेर्नै छ मैले आज भ्याएकै छैन आज।
ए आज अलि व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर, अरू बेला भन्दा पनि आज अलि त्यहाँ नगरपालिकामा प्रोग्राम रहेछ, अनि भाइ बहिनीहरू स्टुडेन्ट्सहरू आउनु भएको थियो, आज चाहिँ अलि बिजी नै भयो के।
हजुर। ए भनेपछि अहिले काम गर्ने भन्नाले हजुर एक्लै हुनुहुन्छ कि साथीहरू पनि हुनुहुन्छ?
हजुर एक्लै हो, भाइको छुट्टी हुँदाखेरि भाइ आउँछ, बहिनीहरू आउँछन्, तर आज चाहिँ एक्लै नै हो।
ए हजुर। अनि हजुरको चटपट खाएर हाम्रो ग्राहकहरूले चाहिँ के प्रतिक्रिया दिनुहुन्छ नि?
राम्रै छ भन्नुहुन्छ, मिठो छ भन्नुहुन्छ। अब आफ्नो आफ्नो टेस्ट हुन्छ, कोही कोहीलाई मन नपर्न सक्छ, तर धेरै जसोले चाहिँ मिठै छ भन्नुहुन्छ, फेरि फेरि आउनुहुन्छ, मिठै भएर होला आउनु भएको।
मिठो। हजुर। ए अनि हजुरले कस्टमर आइसकेपछि हजुरलाई कस्टमरको चाहिँ के बानी मन पर्दैन नि?
के बानी मन पर्दैन भन्दाखेरि तलतिर फालिदिनुहुन्छ पेपरहरू, त्यो बानी चाहिँ मन पर्दैन, अरू चाहिँ सबै ठिक छ।
हजुर हजुर। ए कोही कोहीले फालिदिनुहुन्छ, यसो नगरिदिनु होला बहिनीको मेहनतलाई चाहिँ।
हजुर दाइ, दाइ
अहिले पनि खाने धेरै हुनुहुन्न रहेछ होइन?
हजुरहरूलाई यो प्याकिङ गर्ने 300को एकै ठाउँमा राखिदिउँ कि?
अहिले पनि खाने ग्राहकहरू धेरै चाहिँ हुनुहुन्न रहेछ, म पनि आउँदाखेरि धेरै चाहिँ हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
यो प्याकिङ पनि गर्नुहुन्छ होइन डेली?
एकदम पानीपुरी चटपट दुइटै प्याकिङ हुन्छ।
ल हाम्रो यहाँ बहिनीकोमा तपाईँहरू पनि यदि पानीपुरी चटपट खान आउनु भएको छैन भने एकचोटि आएर खाइदिनु होला, टेस्ट लिइदिनु होला। यो गल्याङको हाम्रो नगरपालिका जाने यता के भन्छ अरे जिम्मा जाने बाटोमा होइन, यो चौपारी नजिक रहेको छ। र हाम्रो बहिनी चाहिँ एकदमै मेहनती हुनुहुन्छ। धेरै यस्तो अहिले चाहिँ विदेश जाने क्रम धेरै नै छ। अब युवा युवतीहरू पनि धेरै विदेश जानुहुन्छ। अनि हजुरले चाहिँ यसरी काम गरिरहनु भएको छ, उहाँ विदेश जानेहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब सबैको इच्छा एउटै हुन्छ भन्ने हुँदैन, कसैले नेपालमै केही गरौँ भन्ने इच्छा हुन्छ त कोहीको फेरि अब विदेशमै अलि ठुलो केही गरौँ न भन्ने हुन्छ।
हजुर हजुर
विदेश जानेहरूलाई त के भन्ने हो र, तर नेपालमै हुनेहरूलाई चाहिँ केही आफूले स्टार्ट गर्नुभयो भने एकदम राम्रो हुन्छ भन्ने मेरो सोच छ।
एकदम।
मैले सुरु गरिसकेँ, तपाईँहरूले पनि गर्नुहोस्।
ल यता पनि सेल गर्दै हुनुहुन्छ, एकदमै राम्रो सोच बहिनीको, आफ्नै देशमा चाहिँ मेहनत गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो एउटा होइन? अनि अरू हाम्रो पानीपुरी खान आउने ग्राहकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
पानीपुरी खान आउने, चटपट खान आउने उहाँहरूलाई चाहिँ अब एकदमै धन्यवाद।
पानीपुरी चटपट खान।
उहाँहरूको सपोर्टले गर्दा नै हो अहिलेसम्म म यहाँ आइपुगेको। उहाँहरू आउनुहुन्थेन भने अहिलेसम्म मेरो पसल बन्द हुन्थ्यो। त्यही भएर धेरै धेरै धन्यवाद सबैजनालाई, त्यही भन्न चाहन्छु।
ल, एकपल्ट हजुरहरू पनि जहाँ नेपालको जुनसुकै ठाउँ भए पनि यहाँ स्याङ्जाको गल्याङ होइन, गल्याङमा आउँदाखेरि बहिनीकोमा आएर एकचोटि पानीपुरी र चटपट खाएर अवश्य जानुहोला।
हजुर
जताततै नेपालीहरूले साथ सपोर्ट गरिदिनु होला बहिनीलाई भन्न चाहन्छु मैले पनि।
चलो मान्छेले
ल ल, हाम्रो यता भाइहरू आउनु भएको छ हाम्रो यो गल्याङ नगरपालिका 3 मा अवस्थित पानीपुरी पसलमा। अनि हाम्रो भाइहरूको घर कहाँ नि?
हाम्रो पाल्पा।
पाल्पा।
हजुर
अनि यहाँ हाम्रो पानीपुरी खान आउनुभएको होइन, कस्तो लाग्यो त नि हाम्रो बहिनीको पानीपुरी? मिठो छ।
हजुर।
अनि सबैजना पाल्पादेखि आउनुभएको? अनि पानीपुरी खानकै लागि आउनुभयो कि घुम्दै आउनुभयो?
यसो घुम्दै आउँदाखेरि यता भाइरल छ भन्ने थाहा भयो,
ए हो र। अनि हाम्रो बहिनीको पानीपुरी चटपटे कस्तो लाग्यो, मिठो लाग्यो?
एकदम मिठो छ।
हो र।
दिगाको पोस्ट क्या हुन्छ नि त? ल ल ल दिता कति भयो?
हजुर,
पाल्पा जिल्लाका राष्ट्रिय खेलाडीहरू भन्नु न अङ्कल, के हो र?
पाल्पा ए राष्ट्रिय खेलाडी, हाम्रो खेलाडी भाइ
490। उता यामाले र तुलसा बागावाल पाल्पाली लिब्रो।
हो र।
हजुरले बिहान बल खेल्ने मात्रै चाहिँ कसैलाई नचिन्ने।
490 भयो।
ए